श्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। यो भन्छ हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल। रोज में खतरा कोई न हो, वो दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. If you read it every day, it will help you all the way. All the best book to read is the Bible. हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको महिमित उँचो नाममा प्रेमी जय मसीह की। कफरनहुम प्रार्थना भवन कुवेतबाट पनि यहाँ सबैजनालाई जय मसीह छ। मेरो परिचय भन्नुपर्दा मेरो नाम चाहिँ डोलसिंह थापा हो अनि मैले चाहिँ प्राय डोल थापा गेर्सोम राख्ने गर्छु। र अनि मेरो वास्तवमा नेपालको स्थायी ठेगाना चाहिँ त्रोआस प्रार्थना भवन त्रिवेणी नवलपरासीमा हो। र अहिले चाहिँ गएको 20 सालदेखि म कुवेतमा कार्यरत अनि कफरनहुम प्रार्थना भवनमा चाहिँ सेवा गरिरहेको छु। अनि अहिले तपाईँहरूको प्रार्थनाको तौरमा, यहाँ अङ्कलहरूको प्रार्थनाको तौरमा आग्रहमा फेरि तपाईँहरूको बिचमा यो युथ मिटिङको लगन लिकन एकत्रित हुने प्रभुले मौका दिनुभयो, प्रभुलाई धन्यवाद होस् है। अब हामी थोरै प्रभुको वचनमा जानेछौँ। आउनुहोस् त मेरो साथमा प्रेरितको किताब 23 अध्याय, प्रेरितको काम 23 अध्याय हामी पढ्छौँ। 11 पदलाई पढिदिनुहोस् त कसैले। प्रेरित किताब 23 अध्याय 11 पद।
अनि अर्को रात प्रभुले उनको बगलमा उभिएर भन्नुभयो, हे पावल, हिम्मत गर। जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाही दिएका छौ, त्यसरी नै तिमीले रोममा पनि गवाही दिनुपर्छ।
सोही प्रकारले है 28 अध्यायको, यही प्रेरित किताब 28 अध्यायको 16 पदलाई पनि पढिदिनुहोस्।
अनि जब हामी रोममा आइपुग्यौँ, तब त्यस सुबेदारले कैदीहरूलाई पहरेदारहरूका कप्तानको जिम्मामा सुम्पिदिए, तर पावललाई चाहिँ उनले रखवाली गर्ने एकजना सिपाहीसहित एक्लै बस्ने अनुमति मिल्यो।
मण्डलीको सूचना अनुसार है प्रभुको दासहरूले जवान जनीको भविष्य मण्डलीप्रतिको आशालाई लिएर यो सङ्गति राख्नुभएको लागि धेरै धेरै धन्यवाद। मैले पनि यहाँको साथमा रहेर यो सङ्गति गर्ने मौका पाउन सकेँ है। अब हामी अहिले जुन दुईटा पदहरूलाई हामीले पढेर गयौँ है, यो चाहिँ पावल प्रेरितलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा हो है। प्रेरित 23 अध्यायको 11 पदमा परमेश्वरले पावल प्रेरितलाई भन्नुभयो कि तिमी चाहिँ यस ठाउँ मात्र होइन, यस एसियामा मात्र होइन, तर तिमी युरोपमा अथवा रोममा पनि, अहिलेको इटाली देशमा पनि गएर तिमीले मेरो निम्ति साक्षी हुनुपर्छ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको हो। र अनि 28 अध्यायको 16 पदमा हामीले हेर्दा हुँदै अनि उहाँ चाहिँ परमेश्वरले रोममा लगेको कुरालाई हामीले पढ्न सक्यौँ। अनि यी दिनहरूमा पनि हामी प्रेरित 1 अध्यायको 8 पदलाई हेऱ्यौँ भने परमेश्वरले तपाईँ मलाई पनि एउटा साक्षी हुनको निम्ति सारा संसारमा गएर है परमेश्वरको राज्यको एउटा साक्षी हुनको निम्ति परमेश्वरले चुन्नुभएको कुरा हामी यहाँ देख्छौँ। आउनुहोस् त प्रेरित किताब 1 अध्याय 8 पद पढिदिनुहोस् त। प्रेरितको किताब 1 अध्यायको 8 पद।
तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
हजुर। यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। हामी जहीँ रहे तापनि, चाहे हामी नेपालमै रहौँ, चाहे हामी विदेशमा रहौँ, चाहे हामी कुनै पनि संसारको कुनै पनि कुनामा रहौँ, तर परमेश्वरको चाहना एउटै छ, ताकि तपाईँ र म उहाँको निम्ति के बनौँ, साक्षी बनौँ है। अनि यो साक्षी बन्नको लागि सजिलो कुरा चाहिँ छैन है।
अनि यहाँ हामीले यही प्रेरित किताब हामीले अघि पढेको 30 अध्यायमा र त हामी त्योभन्दा अगाडि 27 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ पावल प्रेरित र अनि अन्य उसँग थुप्रै मान्छेहरू रोमको यात्रामा निस्केको कुरा हामी देख्छौँ होइन। यो कुरालाई चाहिँ हामी 27 अध्यायको 1 पद पढ्नुहोस् त। प्रेरित किताब 27 अध्यायको 1 पद।
अनि जब समुद्र यात्रा पार गरी हामी इटाली जानुपर्छ भन्ने निर्णय भयो, तब तिनीहरूले पावल र अरू कति कैदीहरूलाई अगस्टसका पल्टनका एकजना युलियस नामका सुबेदारका जिम्मामा सुम्पिदिए।
है, अब परमेश्वरले पावललाई त भन्नुभयो कि तिमी रोममा पनि गएर मेरो निम्ति साक्षी हुनुपर्छ है। अब यहाँ चाहिँ रोममा जानको लागि उनीहरूको यात्रा सुरु भएको हामी देख्छौँ है। 27 को 1 पद अनुसार समुद्री यात्रा भएर पानी जहाजबाट भएर उनीहरू गइरहेको कुरालाई हामी यहाँ देख्न सक्छौँ है। यस कारणले गर्दा अब तपाईँ मेरो जीवन पनि एउटा यात्रा हो भन्ने कुरा चाहिँ हामीले जानेका छौँ, बुझेका छौँ। सबैलाई थाहा छैन जीवन चाहिँ यात्रा हो भनेर भन्छन् होइन, संसारको मान्छेले पनि भन्छन् कुरालाई हो। अब चाहिँ यो यात्रा चाहिँ बाइकमा हिँड्ने यात्रा है, गाडीमा हिँड्ने यात्रा भन्दा पनि पानी जहाजमा हिँड्ने यात्रा रहेछ है। किनभने पानी जहाज भनेको एउटा तपाईँ मेरो जीवनमा पनि हामीलाई थाहा छ, हामी चाहिँ के अरे एउटा आत्मिकी एउटा जहाजमा होइन, हाम्रो चाहिँ आत्मिकी जहाज छ भन्ने कुरा हामी जानेका छौँ है। हामीले पुरानो नियममा हेऱ्यो भने नुहाको जहाजको कुरा गर्छ है, तर आज हाम्रो जीवनमा चाहिँ एउटा आत्मिकी जहाज छ अनि त्यो जहाज चाहिँ पानीमाथि नै हिँड्नुपर्छ होइन। त्यसमा चाहिँ के हुनुपर्छ, पानीमाथि नै हिँड्नुपर्छ। त्यो चाहिँ एउटा समुद्र बताएको छ अनि समुद्रलाई चाहिँ एउटा पापसँग के गरेको छ, तुलना गरिएको छ। किनभने हामी सबैको पापलाई परमेश्वरले समुद्रको गहिराइमा के दिनुभएको छ, फालिदिनु भएको छ। यस कारणले गर्दा अब यो पानी जहाजलाई बनाएर जमिन माथि राखेर चाहिँ कुनै पनि फाइदा छैन, होइन भन्नुहोस् त, त्यो एउटा सोको लागि मात्रै राख्ने गरिन्छ। तर वास्तविक जब पानी जहाज बनाइसकेपछि त्यसलाई बनाउनुको मुख्य उद्देश्य चाहिँ पानीमाथि तैरिनु नै हो है। यस कारणले गर्दा त्यो पानी जहाजको जीवन अनुसार हामीले पनि आफ्नो आत्मिक जीवनलाई तुलना गर्नुपर्छ है। हामी पनि एउटा जहाज हौँ भने हामी पनि समुद्र माथिबाट भएर के हुनुपर्छ, तैरिनु नै पर्छ। तर अघि हामी भनिहाल्यौँ समुद्र भनेको के हो, एउटा पापको सागर जस्तै हो, त्यो पाप त्यहाँ राखिएको छ होइन। तर चाहिँ त्यो पानी जहाज त्यही पापबाट भएर के हुनुपर्छ, पौडिनुपर्छ। यस कारणले गर्दा तपाईँ मेरो चाहिँ यता एउटा पानी जहाज हौँ भने, एउटा आत्मिकी जहाज हौँ भने त्यो समुद्रमाथि त जानै पर्छ। तर चाहिँ त्यो पानी जहाजमा समुद्रको पानी पर्नु चाहिँ भएन है। यदि त्यो पानी जहाजमा समुद्रको पानी पऱ्यो भने के हुन्छ, त्यो जहाज डुब्छ, हो कि भन्नु त? त्यो पानी जहाज के गर्छ, समुद्रभित्रै नै के गर्छ, फसिजान्छ, जो चाहिँ पापको सागर भनिहाल्यो होइन, गइहाल्छ। यस कारणले गर्दा त्यो जहाज यदि हामी हौँ भने त्यो यो संसार चाहिँ एउटा पापमय संसारमा हामी छौँ, हामी यहाँबाट हिँड्नै पर्छै पर्छ। तर चाहिँ हाम्रो पानी जहाजभित्र चाहिँ संसारको कुराहरू चाहिँ अथवा चाहिँ समुद्रको पानी चाहिँ के हुनु भएन, प्रवेश गर्नु भएन है। अब यहाँ पनि यो पावल प्रेरितको जो यात्रा छ यसलाई हामी थोरै हेर्नेछौँ र हाम्रो आत्मिकी यात्रासँग के गर्छौँ, तुलना गर्नेछौँ है। यहाँ उनीहरूले चाहिँ विभिन्न ठाउँमा विभिन्न चाहिँ के अरे घटनाहरू भएको है, समस्याहरू परेको कुरा हामी देख्छौँ, जस कारणले गर्दा जसले गर्दा हाम्रो आत्मिकी जीवनमा पनि यस्तै कुराहरू हुन्छन् भन्ने कुरा चाहिँ हामीले जान्न सक्छौँ है। सबैभन्दा पहिलो कुरा चाहिँ यसैको 27 अध्यायको प्रेरित 27 अध्यायको 4 पदलाई पढिदिनुहोस् त।
अनि जब हामीले त्यहाँबाट जहाजको यात्रा सुरु गर्यौँ, तब हावा हाम्रो विरोधमा चलिरहेको हुनाले साइप्रसको आड लागेर गयौँ।
हजुर, है, यहाँ चाहिँ 4 पदमा भन्छ, जब हामीले त्यहाँबाट समुद्री यात्रा सुरु गऱ्यौँ है, पुरानो नियममा चाहिँ बताएको छ जहाजको यात्रा सुरु गऱ्यौँ, तब चाहिँ के भयो अरे, बतास विपरीत दिशाबाट अथवा हाम्रो विरोधबाट चाहिँ के अर्को तर्फबाट चाहिँ आयो भनेर यहाँ बताएको छ है। अघि भनिहालेँ मैले, हामी चाहिँ एउटा साक्षी बन्नको लागि परमेश्वरले के गर्नुभएको, चुन्नुभएको हामी हौँ है। जब हामी परमेश्वरको साक्षी बन्नको लागि हामी तयार हुन्छौँ, हाम्रो आत्मिक यात्रामा जब हामी अगाडि बढ्छौँ भने यस्ता विपरीत कुराहरूले है, अडचनहरूले तपाईँ मलाई के गर्छ, रोक्छ, असर गर्छ है। तपाईँ मलाई चाहिँ है भनाइहरू आउँछन् है, परिस्थितिहरू आउँछन् जुन चाहिँ विपरीत कुरा हो है। तपाईँ मेरो आत्मिकी जीवनमा अथवा हाम्रो आत्मिकी जीवनमा हुने साक्षीलाई चाहिँ बिगार्नको लागि है, हामी परमेश्वरको लागि एउटा गवाही भएर परमेश्वरको सेवा गर्नको लागि है बाधा दिने कुराहरू चाहिँ तपाईँ मेरो जीवनमा आउँछ है। त्यो घर परिवारबाट पनि हुनसक्छ, हाम्रो साथी सङ्गीबाट पनि हुनसक्छ है, आफै विदिन अस पनि हुनसक्छ। मान्छेमा आफैभित्र पनि त्यो शत्रु रहेको हुन्छ, जसले चाहिँ तपाईँ मेरो आत्मिक जीवनको यात्रामा के गर्छ, बाधा दिन्छ है। आज तपाईँले महसुस गर्नुभएको होला है, यदि महसुस गर्नुभएको छैन यो कुरालाई चाहिँ तपाईँले याद गर्नुपर्छ कि आज हाम्रो आत्मिक जीवनको है यात्रामा है, हाम्रो आत्मिक यात्राको यो पानी जहाजमा विपरीत बतासहरू है, विपरीत के अरे अनि पानीहरू छालहरू चाहिँ आउँछन् है, जस कारणले गर्दा तपाईँ मेरो जीवनमा के हुनसक्छ, तपाईँ मलाई रोक्न सक्छ है, तपाईँ मलाई बाधा दिनु सक्छ है। यसको लागि तपाईँ मलाई एउटा उपाय चाहिँ बताइएको छ, त्यही 4 अन्तिम भागमा बताइएको छ हैन। अनि साइप्रसको आड लागेर गयौँ भन्छ हैन। जब यस्तो प्रकारको विपरीत कुराहरू, समस्याहरू है, तपाईँ मलाई अगाडि जानदेखि रोक्ने कुराहरू जब हामीमा आउँछ भने हामी के हुनुपर्ने रहेछ अरे, साइप्रसको आड लगाएर हामी जानुपर्छ है। अथवा चाहिँ आज तपाईँहरू म रोकिराख्नु हुँदैन हैन। जब यस्तो विपरीत कुराहरू आयो भने हामी सिधै लड्नु त हुँदैन, तर पनि के हुनुपर्छ, हामी अगाडि बढ्नुपर्नेछ। तर के गरेर भन्दा साइप्रसको आड लगाएर अगाडि बढ्नुपर्छ है। साइप्रसले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टलाई देखाउँछ, जसले चाहिँ जसको आड लगाएर हामी के हुन सक्छ, हिँड्नुपर्छ। यस कारणले गर्दा भजनसङ्ग्रह 118 अध्यायको 8 पदमा होइन बताएको छ, हामी मानिसमा भर पर्नुभन्दा परमेश्वरमा भर पर्नु चाहिँ के हो, असल कुरा हो भनेर बताएको छ। पढ्नुहोस् त भजनसङ्ग्रह 118 अध्यायको 8 पद।
मानिसमाथि भरोसा गर्नुभन्दा परमप्रभुमाथि भरोसा राख्नु उत्तम हो।
है, मानिसमाथि भरोसा पर्नुभन्दा परमेश्वरमा भर पर्नु असल कुरा हो भन्छ हैन। अब तपाईँ मेरो जीवनमा चाहिँ यदि यस्ता विपरीत कुराहरू आउँछन् भने तपाईँमा चाहिँ भर केसमा पर्नुपर्छ अरे, परमेश्वर साइप्रस रूपी परमेश्वरमा हामी के गर्नुपर्छ, भरोसा पर्नुपर्छ। न कि हामी आफैमा है, न कि हामी आफ्नो समाजसँग अथवा कसैसँग पनि हामी भर पर्नु हुँदैन है। किनभने परमेश्वरको वचनअनुसार मान्छेमा भर पर्नुभन्दा परमेश्वरमा भर पर्नु के हो, असल कुरा हो। आज पावलको यात्रामा जब त्यो विपरीत दिशाबाट है आँधी बतास आए, तब उनीहरूले चाहिँ के गरे अरे, साइप्रसको आड लगाएर अगाडि गए है। यस कारणले गर्दा तपाईँले मेरो जीवनमा पनि यस्ता विपरीत कुराहरू आउन सक्छन् है, आउँछन् पनि, तर हामी चाहिँ के हुनुपर्छ, रोकिराख्नु हुँदैन। आज आफ्नो साक्षीलाई कायम राख्दै, आफ्नो गवाईलाई कायम राख्दै परमेश्वर जो साइप्रस रूपी हाम्रो परमेश्वर हुनुहुन्छ उहाँको आड लागेर हामी के हुनुपर्छ, अगाडि बढ्नुपर्छ। अब यिनीहरूले त्यो साइप्रसको आड लगाएर अगाडि बढिसकेपछि फेरि अर्को कठिनाइ यहाँ हामी आएको देख्छौँ। 7 पद पढ्नुहोस् त, ए 27 अध्यायको 7 पद।
अनि हामीले धेरै दिनसम्म बिस्तारै बिस्तारै यात्रा गरेपछि कठिनसँग क्निदुसका सामु आइपुग्यौँ।
हजुर।
अनि हावाले हामीलाई अघि जान नदिएको हुनाले हामी सालमोनेका सामुन्ने क्रेटको आड लागेर गयौँ।
है, अब उनीहरूले साइप्रसको त आड लगाएका थिए है, आस्ते आस्ते विपरीत दिशाबाट हावा हुरी बतास आउँदा पनि उनीहरूले चाहिँ साइप्रसको आड लगाउन सकेका थिए। तर यहाँ यस्तो अवस्था आइपुग्यो, उनीहरूलाई त अगाडि जानै दिएन है, विपरीत मात्रै होइन, अगाडि जानै दिएन, पूर्ण रूपले के दियो, रोकिदियो है। आज उनीहरूको पानी जहाजलाई त अगाडि जानै दिएन है। अब यहाँ तपाईँले मैले चाहिँ आफ्नो आत्मिक यात्रासँग तुलना गर्दा हुँदै आज हाम्रो यस्तो जीवनमा यस्तो हाम्रो गवाई पनि कतिपल्ट बिग्रेको हुन्छ क्या है, कति कुरा हामी सेवा गर्न नसक्ने अवस्थामा हुन्छौँ, हामी कति लाजले प्रभु घर आउन नसक्ने अवस्था नै हुन्छौँ। त्यसले चाहिँ के गर्छ, हाम्रो आत्मिक जीवनलाई के गर्छ, रोकिदिएको, हाम्रो आत्मिक यात्रालाई रोकिदिएको है। हुनसक्छ हाम्रो आफ्नै कारणले पनि हुनसक्छ, कतिपल्ट आफ्नो परिवारको कारणले पनि हुनसक्छ है। हाम्रो आत्मिक जीवनलाई, हाम्रो गवाईलाई चाहिँ के गर्छ, रोकिदिन्छ, त्यसलाई फेरि रिस्टार्ट गर्नुपर्ने अवस्था के गर्छ, पुरा गरिदिन्छ है। त्यो अवस्थामा चाहिँ यहाँ भन्छ 8 पदलाई पढिदिनुहोस् त।
अनि यसको किनारै किनार कठिनसँग यात्रा गर्दै हामी एउटा सुन्दर बन्दरगाह भनिने ठाउँमा आइपुग्यौँ। त्यसको नजिकैमा लासिया सहर थियो।
हेर्नुहोस् त, जब उनीहरूको विपरीत दिशाबाट यस्तो हुरी बतास चल्यो ताकि उनीहरूको यात्रा अगाडि बढाउन सकेन है, अगाडि जानै दिएन है, पूर्ण विराम लगाइदियो। तब उनीहरूले के गरे, उनीहरू चाहिँ सुन्दर भन्ने बन्दरगाहमा गएर के अरे उनीहरूले आफ्नो जहाजलाई पार्किङ गरेको कुरा हामी देख्छौँ है। बन्दरगाह भनेको चाहिँ हामीलाई थाहा छ, समुद्रमा भएको पानी जहाज राख्ने ठाउँ हो, जसलाई बस पार्क भने जस्तो है। त्यो चाहिँ के अरे पानी जहाजको एउटा के हो, पार्क हो, त्यसलाई चाहिँ बन्दरगाह भनिन्छ। अनि उनीहरूले त्यो पानी जहाजलाई लगेर कहाँ गरे अरे सुन्दर भन्ने बन्दरगाहमा राखे हो। यसले चाहिँ यो पानी जहाजलाई थुपार्ने ठाउँलाई चाहिँ एउटा हामी मण्डली भन्न सक्छौँ है। बन्दरगाह चाहिँ एक प्रकारको मण्डली हो जहाँ चाहिँ पानी जहाजहरू आएर के गर्न सक्छन्, आफ्नो पेट्रोलहरूलाई रिफिल गर्न सक्छन् है, आफ्नो बिग्रेको चाहिँ पानी जहाजमा के गर्न सक्छ उनीहरूले फेरि मर्मत गर्न सक्छ है। अथवा चाहिँ पानी जहाज हो, अब त्यो पानी जहाजको चाहिँ टाइम सकेको हुन्छ नि त होइन, हो त्यसलाई चाहिँ अब के गर्छ फेरि अर्कोतिर जानलाई पनि उनीहरूले के गर्छन्, मान्छेलाई ओसार पसार गर्न सक्छ, सामानहरू लाने ल्याउने काम गरेको हुन्छ है। यस कारणले गर्दा यो बन्दरगाहलाई चाहिँ मण्डलीसँग भन्छौँ, जब हाम्रो अवस्था जब चाहिँ खतमै भइसकेको हुन्छ, हामी अगाडि बढ्न नसक्ने अवस्थामा हामीलाई चाहिँ पुर्याइदिएको हुन्छ, तब हामी कहाँ जानुपर्नेछ? सुन्दर बन्दरगाह रूपी परमेश्वरको घरमा, जहाँ हामी रिफिल हुन सक्छौँ, जहाँ हामी बल पाउन सक्छौँ होइन, जहाँ हामी कहाँ टुटेको छौँ, फुटेका छौँ, त्यहाँ हामी मर्मत गरेर हामी के गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। यस कारणले गर्दा परमेश्वरको वचन भन्छ हामी कहाँ खसेका छौँ होइन, प्रकाश किताब 2 अध्यायको 5 पदले भन्छ हामी कहाँ खसेका छौँ, गिरेको छौँ, आफूलाई जाँच भन्छ होइन। पढिदिनुहोस् त्यो पदलाई, प्रकाश 2 अध्यायको 5 पदलाई।
यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर,
तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर, पहिलेका कामहरू गर,
नत्र भने म तिमी कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदाङ त्यसको ठाउँबाट हटाइदिनेछु।
चाँडै आउनेछु। हजुर हेर्नुहोस् है, यहाँ चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने यदि हामी चाहिँ गिरेका छौँ, लडेका छौँ है, हामी चाहिँ हाम्रो अगाडि बढ्न नसक्ने अवस्थामा हाम्रो आत्मिक जीवन पुगेको छ भने हामी आफूलाई के गर्नुपर्छ अरे, सम्झना गर्नुपर्छ। हामी कहाँबाट खसेका छौँ त्यसलाई हामीले के गर्नुपर्छ, जान्नुपर्छ। त्यो चाहिँ कहाँ हुन्छ? खालि मण्डलीमा मात्रै हुन्छ हेर्नुहोस् नि त है। प्रत्येक हप्ता हामी प्रभु भोजमा खाँदा हुँदै आफूलाई जाँच भनेर किन भनेको, हामीमा के कुरा मर्मत गर्नुपर्नेछ होइन, हामीमा के कुरा घटी कमी छ त्यो कुरा चाहिँ हामीलाई सच्याउ भनेको हो नि त। यस कारणले गर्दा जब हामीलाई त्यस्ता कुराहरूले हामीलाई रोकिदिन्छ, त्यस्ता कुराहरूले हाम्रो बाटोमा चाहिँ बाधा ल्याउँछ भने हामी सुन्दर बन्दरगाह रूपी परमेश्वर घरमा हामी के गर्नुपर्छ, आउनुपर्छ, जहाँ हामीले चाहिँ सल्लाह लिन सक्छौँ प्रभुको दासहरूसँग पनि, अनि सङ्गतिबाट पनि हामीले सल्लाह पाउन सक्छौँ। अनि परमेश्वरको जनहरूसँग हामी रह्यौँ भने हामी आफै आफ के हुन सक्छौँ, ताजगी पनि हामी पाउन सक्छौँ। यस कारणले गर्दा जब हाम्रो यस्तो परिस्थिति हुन्छ हामी परमेश्वरको सुन्दर बन्दरगाह रूपी परमेश्वर घरमा के हुनुपर्छ, आउनुपर्छ है। अब यहाँ चाहिँ अर्को एउटा यस्तो कुरा बताएको छ, तपाईँले 14 पदलाई पढिदिनुहोस् त, ए 27 देखि 4 14 पद, 14 अनि 15 पदै पढिदिनुहोस्।
तर थोरै समयपछि यसको विपरीत ओइरोक्लोडुन भनिने आँधीबेहरी चल्न थाल्यो।
हजुर हजुर, 15 पनि।
अनि जब जहाज त्यसमा पस्यो र त्यसले तुफानको सामना गर्न सकेन, तब हामीले त्यसलाई छोडिदियौँ र बहँदै गयो।
हजुर, हेर्नुहोस् है, यहाँ चाहिँ हामीले अघि पढेका थियौँ कति पदमा भन्दा चाहिँ 8 पदमा भन्दा उनी चाहिँ सुन्दर बन्दरगाह रूपी परमेश्वरको घरमा के अरे बन्दरगाह रूपी चाहिँ पानी जहाज राख्ने ठाउँमा चाहिँ उनीहरू गएको कुरा हामी देख्यौँ। तर त्यो बन्दरगाहमा गइसकेको पानी जहाज फेरि यहाँ कसरी चाहिँ होइन ओइरोक्लोडुनको चाहिँ के अरे शिकार परेको कुरा हामी देख्छौँ। यो ओइरोक्लोडुन भनेको चाहिँ यो एउटा आँधीबेरीको नाम रहेछ, जो चाहिँ उत्तर पूर्वीबाट चाहिँ बहने तुफानलाई भन्दो रहेछ। त्यहाँ तल चाहिँ सारांशमा होइन रिफरेन्समा बताएको छ है, उत्तरबाट पनि आउँदो रहेछ अनि पूर्वीतिरबाट आउँदो रहेछ। दुईतिरबाट आउँदा चाहिँ के हुन्छ, त्यो घुमाउरो बनाइदिँदो रहेछ क्या। जब दुईतिरबाट चाहिँ हावा आउँदा चाहिँ भुमरी लाग्छ नि होइन, तपाईँले देख्नुभयो होला, हाम्रो यता गाउँघरतिर पनि हुन्छ है, धुलो यस्तरी घुमाएर लगिदिन्छ होइन। त्यही प्रकारले समुद्रले दुईतिरबाट जब हावा चल्दाखेरि त्यो पानी चाहिँ के हुन्छ, यस्तो घुम्ने बनाइदिँदो रहेछ। अनि त्यस्तो घुम्ने ठाउँमा चाहिँ के गरे अरे पानी जहाज पऱ्यो उनीहरूको है, उनीहरूले सम्हाल्नै सकेन, छोडिदिनु पऱ्यो अरे पानी जहाज। किन होला यस्तो भनेर सोचाइ आउँछ नि त होइन। किन भन्दा हामीले पहिला पढ्दा त के भएको थियो, बन्दरगाहमा थियो नि त पानी जहाज होइन। तर चाहिँ कारण चाहिँ के रहेछ भन्दा चाहिँ तपाईँले के भन्छ 10-11 पदलाई पढिदिनुहोस् त।
र तिनीहरूलाई भने, हजुरहरू हो, म देख्दछु यस समुद्र यात्रामा विपत्ति र धेरै हानि हुनेछ,
म देख्दछु यस समुद्री यात्रामा विपत्ति र धेरै हानि हुनेछ,
मालदाल र जहाजको मात्र होइन,
मालताज र जहाजको मात्र पनि होइन,
तर हाम्रा ज्यानहरूको पनि।
यो ज्यानहरूको पनि भनेर पावलले चाहिँ त्यहाँ चाहिँ यात्रा गर्नेहरूलाई सुझाव दिँदैछ। अब चाहिँ के हो, डरलाग्दो समय भएको छ। 9 पद पनि पढ्यो भने तपाईँले पाउनुहुन्छ। सरी, हामी अहिले हिँड्ने समय होइन है भनेर चाहिँ त्यही बन्दरगाहमै बसौँ भनेर पावलले सुझाव दिँदाखेरि तपाईँले 11 पद पढ्नुहोस् त।
तरै पनि सुबेदारले पावलद्वारा भनिएका कुराहरूभन्दा
तरै पनि सुबेदारले पावलद्वारा भनिएका कुराहरूभन्दा
जहाज चालक र जहाजको मालिकलाई नै बेसी पत्यार गरे।
जहाज चालक र जहाजको मालिकलाई बेसी पत्यार गरे। त्यसपछि 12 पद।
अनि त्यो बन्दरगाह चाहिँ जाडो काट्नका लागि सुविधापूर्ण नभएको हुनाले जाडो काट्नका निम्ति कुनै न कुनै प्रकारले फोनिक्ससम्म पुग्न सक्छौँ कि भनी धेरै जसोले जहाज खोलेर त्यहाँबाट पनि हिँड्ने सल्लाह दिए।
हजुर,
त्यो चाहिँ जो दक्षिण पश्चिम र उत्तर पश्चिमपट्टि खुलेको छ।
हेर्नुहोस् है, तपाईँलाई थाहा भयो होला यो पानी जहाज चाहिँ ओइरोक्लोडुनको शिकार किन परेको भन्दा चाहिँ पावलको कुरा उसले सुनेन है। कसको कुरा सुने अरे? सुबेदारले कसको कुरा सुने अरे? जहाज चालक र जहाजको मालिकको पो कुरा सुने है। अनि जब त्यहाँ जहाज चालक र जहाजको मालिक त के थियो, उनीहरू त व्यापारी थियो, जति छिटो उनीहरूलाई छोडिदिए फेरि अर्को ट्रिप ल्याउन पाउँथे होइन, त्यस्तै गर्छ नि गाडीहरूलाई, हो कि हुन त हो। उनीहरू त व्यापारी थियो, उनीहरूलाई के मतलब भएर छिटो छिटो यिनीहरूलाई छोडिदिन्छु फेरि रोमदेखि अर्को ट्रिप ल्याउँछु, उनीहरूलाई त्यो सोचिरहेको है। आज त्यो सुबेदारले कसको कुरा सुन्ने गरे? पानी जहाज व्यापारीको कुरा सुन्यो है, संसारको मान्छेको कुरा सुन्यो भनौँ न यो प्रकारले भन्दा। तर यहाँ हामी देख्छौँ पावल जो प्रभुको दास हो, जसलाई चाहिँ परमेश्वरले आज्ञा गर्नुभए अनुसार उनीहरू चाहिँ यात्रामा लागेका थिए है। पावललाई त पहिल्यै छोडिदिन खोजेको थियो होइन, तर चाहिँ उसले म रोम जानुपर्छ होइन, म चाहिँ के अरे सिजरको अपिल गर्छु भनेर चाहिँ पावललाई लगेको हो नि त है। त्यो पावलले भन्दैछ कि डर लाग्दैछ, अब हिँड्नु हुँदैन, यो पानी जहाज मात्र होइन, मालतालको मात्र होइन, हाम्रो पनि के अरे के छ सङ्कट आउन सक्छ, हामीमाथि पनि एउटा ज्यानको खतरा हुनसक्छ, हामी बन्दरगाह छोडेर जानु हुँदैन भन्दै थियो। तर चाहिँ के अरे सुबेदारले त त्यो पानी जहाज चालकको र जहाजको मालिकको कुरा पो सुनि पठाए है। जब उनीहरूले त्यो कुरा सुनि पठाए अनि उनीहरू कहाँ गयो अरे? ओइरोक्लोडुनको शिकार बन्न पुगे। पानी जहाज यस्तो प्रकारले चाहिँ फस्यो कि उनीहरूले सम्हाल्नै सकेन। त्यसपछि उनीहरूले के गरे? जता मन लाग्यो त्यतै बग्न दिए अरे। हेर्नुहोस् त, आज तपाईँ मैले एउटा यत्रो एउटा गम्भीर कुरा सोच्नुपर्छ है। पावल भनेको एउटा प्रभुको दास हो है, प्रभुको जन हो। बन्दरगाह भनेको चाहिँ मण्डली हो भनेर हामी सुनिसक्यौँ होइन। यदि तपाईँ मेरो जीवनमा पनि यस्ता कुराहरू आउँछन् भने, अथवा तपाईँले मैले पनि यदि परमेश्वरको दासहरूको कुरा सुन्दैनौँ, परमेश्वर घरलाई छोडी पठाउँछ र संसारको त व्यापारी जस्तो मान्छेको कुरा सुनेर हामी यदि प्रभु घरदेखि टाढा हुन्छौँ, प्रभुको दासहरूको कुरा हामी मान्दैनौँ भने तपाईँ मेरो जीवन पनि यस्तै हुन्छ है। दिशारहित जीवन तपाईँ मेरो हुन्छ है। कहाँ गएर टुङ्गिने हाम्रो जवानहरूको यी दिनहरूमा पत्तो छैन है। बाबामा हत्तु भइसकेका छन्, छोडिदिएको भन्छ कतिजना, हो कि हुन्छ? छोडिदिन्छन् बाबामाले, किनभने सम्हाल्नु सकेको छैन। ओइरोक्लोडिन जस्तो चाहिँ संसारको एउटा के अरे भन्छ विपरीत कुराहरूले, संसारको आकर्षक कुराहरूले, संसारको लोभ्याउने कुराहरूले तर मलाई घुमाएको घुमाई घुमाएको घुमाइस है। यी दिनमा जवानहरूको अवस्था यस्तो भएको छ। कारण चाहिँ के हो भन्दा चाहिँ प्रभुको दासहरूको आफ्नो बाबाआमाको मण्डलीलाई हामी यदि छोड्यौँ भने तर मेरो अवस्था पनि यस्तै हुन्छ है। यो पानी जहाजको अवस्था यही भयो। जब पावलले भनेको कुरा उनीहरूले सुनेनन् है, जब प्रभुको दासले दिएको सजेसनलाई उनीहरूले चाहिँ पत्यार गरेनन् र त्यो संसारको व्यापारिक कुरा सुने, अनि उनको पानी जहाज त के भयो अरे? एकदमै घुमेको घुमे, सम्हाल्नै नसक्ने भए है। विपरीत दिशाबाट आएको कुराहरूले है उनीहरूलाई के गरे त्यो तुफानले चाहिँ यस्तो सम्हाल्यो, छोडिदियो, यस्तो प्रकारले पक्रियो कि उनीहरूले आफ्नो पानी जहाजलाई न त खियाउन छोडे है, न त खियाउनलाई लागे, कुनै पनि काम भएन उनीहरूलाई, त्यत्तिकै छोडिदियो, अब मरे पनि बाँचे पनि होस् भनेर छोडिदियो पठाए है। यस कारण तपाईँलाई मेरो जीवनमा पनि यो कुरालाई याद गर्नुपर्छ। हामी जवानहरू है, हामी प्रभुको सेवा गर्नेहरू याद गर्नुपर्छ। हामीले चाहिँ परमेश्वरको घरलाई कहिले पनि छोड्नु हुँदैन है। परमेश्वरको दासहरूको कुरालाई कहिले हामीले इन्कार गर्नु हुँदैन। कुनै पनि प्रभुको दासले तपाईँलाई मलाई खराबीको लागि कहिले पनि सुझाव सल्लाह दिँदैन। प्रभुको घरमा कहिले पनि तपाईँलाई मलाई चाहिँ खराब कुरा भनिँदैन है। यस कारणले गर्दा यदि तपाईँ मेरो जीवन पनि है आशारहित, तपाईँ मेरो जीवन पनि दिशारहित है, तपाईँ मेरो जीवन पनि एउटा चाहिँ कुनै पनि है एउटा चाहिँ के भन्छ दिशारहित जीवन छ भने याद गर्नुहोस्, तपाईँले मैले परमेश्वरको घरलाई अथवा चाहिँ परमेश्वरको दासहरूको कुरा मानिरहेका छैनौँ। संसारको आकर्षित कुराहरूलाई, संसारको कुराहरूलाई हामीले पछ्याएको कारणले गर्दा हाम्रो जीवन यस्तै हुन्छ है। यस कारणले गर्दा आजै हामीले यो कुरालाई लिनुपर्छ। हामीले परमेश्वरको दासहरू, परमेश्वरको घरको कुरालाई हामी के हुनु हुँदैन, इन्कार गर्नु हुँदैन। यो तपाईँ मलाई चाहिँ वार्निङ होइन, तर यो तपाईँलाई मलाई लागि सुझाव हो। परमेश्वरले तपाईँ मेरो जिन्दगी त्यस्तो भयो, त्यस्तो ओइरोक्लोडिन जस्तो आँधी तुफानमा पर्नुभन्दा अगाडि परमेश्वर तपाईँ मलाई सुझाव दिँदै हुनुहुन्छ। यो कुरा तपाईँलाई मैले के हुनुपर्छ, लिनुपर्छ। अब यहाँ चाहिँ भन्छ, अब तिनीहरू त्यसरी गइसकेपछि 20 पदमा पढिदिनुहोस् त, यसैको 20 पद।
अनि जब धेरै दिनसम्म न त घाम न त ताराहरू नै देखा परे
न त घाम न त ताराहरू नै देखा परे,
र ठुलो आँधीबेहरीले
त ठुलो आँधीबेरीले हामीलाई छोप्यो।
हामीलाई छोप्यो, तब त बचाउन हुने सबै आशा नै हरायो।
हेर्नुहोस् त, यस्तो अवस्थामा पर्यो, उनीहरू त बाँच्ने के अरे आशा नै हराए है। न त त्यहाँ घाम देखिन्छ, न त ताराहरू नै देखिन्छ। यस्तो अन्धकारले उनीहरूको जीवनमा छोयो। कारण चाहिँ उनीहरूले चाहिँ प्रभुको दास र मण्डलीलाई चाहिँ के गरेको थियो, इन्कार गरेर संसार कुरालाई सुनि पठाएको थियो है। तपाईँ मेरो जीवनमा यस्तो हुन्छ है, अन्धकारले छोप्छ है, अन्धकारमा हराएको काग जस्तो हामी हुन्छौँ, बादलमा हराएको काग जस्तै हुन्छौँ। हामीलाई कुनै पनि उपाय हामीलाई के हुँदैन, थाहा हुँदैन, पत्तै लाग्दैन।
कसरी हामी यो कुरादेखि निस्किने, यो जालदेखि कहिले हामी माथि निस्किने, यो दलदलदेखि कसरी हामी बाहिर निस्किने, त्यो कुरा हामीलाई एकदम सताइरहेको हुन्छ है। तर त्यो बेलामा पनि परमेश्वरले के भन्नुहुन्छ भने यहाँ 26 पद पढ्नुहोस् त।
तरै पनि
हजुर,
कुनै एउटा टापुमा हामी पर्नै पर्छ।
हेर्नुहोस् है, त्यस्तो अवस्था भएको छ, उनीहरूको पानी जहाज चाहिँ है सम्हाल्न नसक्ने भएको छ, घाम छैन, तारा छैन, बाँच्ने कुनै आशा छैन। तर पनि उनीहरूले के गर्दैछ, कुनै न कुनै टापु चाहिँ के हुनुपर्छ, हामीले पर्नै पर्छ भन्छ क्या। हेर्नुहोस् त है, हो हाम्रो जीवन पनि यस्तै प्रकारले रुमलिएको हुनसक्छ, यस्तै प्रकारले भाँसिएको हुनसक्छ, तर तपाईँ मैले के हुनुपर्छ, आशा चाहिँ मार्नु हुँदैन है। तपाईँहरू म चाहिँ अब म त गएँ हो गएँ, म त अब मेरो कुनै काम छैन हामी भन्नु हुँदैन। तर तपाईँ मेरो मनमा चाहिँ एउटा हुनुपर्छ, टापुको चाहिँ हामीले के हुनुपर्छ, खोज गर्नै पर्छ। टापुले के गर्छ, उच्च कुरा देखाउँछ होइन। टापु भनेको टप कुरा हो है। उच्च कुरा चाहिँ कसलाई देखाउँछ, हामी परमेश्वरलाई देखाउँछ है। हाम्रो परमेश्वरको के गर्नुपर्छ, हामीले खोज गर्नै पर्छ। उहाँको चाहिँ हामीले के गर्नुपर्छ, उहाँसँग हामी आउनै पर्छ, प्रार्थना गर्नै पर्छ। हुनसक्छ हामी मण्डलीदेखि अति टाढा पनि भइसकेको हुनसक्छौँ, मण्डलीमा हामीलाई आउन लाज पनि लागिसकेको अवस्था हुन्छ है, कस्तो परिस्थिति हामी रहेका हुन्छौँ। तर पनि हामीले टापु परमेश्वर जो हाम्रो टापु परमेश्वर हुन्छ, उहाँलाई हामीले के गर्नुपर्छ, खोज्नै पर्छ। त्यो खोजिसकेपछि अब अर्को के भन्छ भने तपाईँले 29 र 31 पद, 29 र 30 पनि पढिदिनुहोस् त। यसैको 29 र 30।
तब कहीँ हामी चट्टानहरूमाथि बजारिन्छौँ कि भन्ने डरले तिनीहरूले जहाजको पछिल्लो भागबाट चारवटा लङ्गर खसाले र दिन आओस् भन्ने चाहना गर्दै रहे।
हजुर, हजुर,
अनि जब मल्लाहहरूले जहाजबाट भाग्ने इच्छा गरे।
हजुर, यति नै होस्, यति नै होस् ल, 29 मात्रै है। अब यस्तो अवस्थामा उनीहरू चाहिँ के भयो अरे, अब चाहिँ हामी चट्टानमा बजारिन्छौँ कि भन्ने डर उनीहरूमा भयो है। अब उनीहरूले के गरे अरे, जहाजको पछिल्तिरबाट चारवटा लङ्गर चाहिँ खसाए है। जब उनीहरूले त्यो टापुको चाहिँ के गरे अरे, खोज गरे, हामी टापुमै पुग्नुपर्छ भन्ने खोज गर्दा गर्दा उनीहरू टापु छेउमा आइपुगे है। यहाँ चाहिँ त्यहाँ तल 27, 28 पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ, उनीहरूले नाप्दै जाँदा नाप्दै जाँदा कम कम दूर आइपुगेको थियो है। अब उनीहरूको किन यो चाहिँ उनीहरू एउटा टापुनिर आइपुग्यो भन्दा उनीहरूले टापुको चाह गरेको थियो नि त है। यदि हामीले पनि त्यो टापु रूपी परमेश्वरको चाह गऱ्यौँ भने परमेश्वरको नजिक हामी के गर्छौँ, आइपुग्छौँ। जब चाहिँ टापुको नजिक आइसकेपछि के गर्नुपर्ने छ अरे, चारवटा लङ्गर पो तल झार्नुपर्छ अरे क्या, बुझ्नु नि। पानी जहाजको चारवटा लङ्गर तल झारेन भने त्यो के गर्छ, पानी जहाज गएर ठोकिन्छ नि त टापुमा गएर होइन हो। यस कारण त्यो चारवटा लङ्गर झारेर के गर्नुपर्छ, दिनको प्रतीक्षा गरे भन्छ उनीहरूले है। दिनको प्रतीक्षा गरे। हेर्नुहोस् त, परमेश्वर तर मलाई दिनको सन्तान बनाउनु भएको छ नि, हो कि भन्नु त, तर मलाई ज्योतिको सन्तान परमेश्वरले बनाउनु भएको छ। मत्ती 5:14 पदले भन्छ हामी संसारको ज्योति हौँ परमेश्वरले भन्नुहुन्छ हो। यस कारणले गर्दा अब चाहिँ जब हामी टापुको नजिक आउँछौँ तब हामी के गर्नुपर्ने छ र, चारवटा लङ्गर चाहिँ हामीले प्रयोग गर्नुपर्ने रहेछ है। चारवटा लङ्गर भने हामीलाई थाहा छ किन भन्नुहोस् त, थाहा छैन? विश्वासी जीवनको चारवटा लङ्गर के हो भन्नुहोस् त? यो सबैलाई थाहा भएको कुरा नभन्नु भएको होला जस्तो लाग्यो है। हामी सबैलाई थाहा छ प्रेरित 2:42 अनुसार होइन, प्रेरितको शिक्षा, सङ्गति, प्रभुभोज, प्रार्थना चाहिँ के हाम्रो चारवटा लङ्गर हो है। अब हामी त्यस्तो अन्धकारमा दिशारहित होइन, आशारहित भएको अवस्थामा जब हामी टापुको प्रतीक्षा गर्दै, टापुको खोज गर्दै हामी आयौँ भने, जब हामी चाहिँ टापुको नजिक आइसकेपछि हामी के हुनुपर्छ, हाम्रो चारवटा लङ्गरलाई हामीले के हुनुपर्छ, प्रयोग गर्नुपर्छ है। त्यो चारवटा लङ्गर भनेको प्रेरितको शिक्षा, सङ्गति, प्रभुभोज, प्रार्थना हो। यो सेवाहरूमा हामी चाहिँ के हुनुपर्छ, लाग्नुपर्छ। जब यी सेवाहरूमा हामी लाग्दै जान्छौँ, लाग्दै जान्छौँ, अनि हामी फेरि पुनर्स्थापना हुँदै जान्छौँ, पुनर्जीवित हुँदै जान्छौँ होइन हो। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है यो चारवटा लङ्गर एकदम इम्पोर्टेन्ट छ। हामी हुनसक्छ हामी कति सबै सेवामा उपस्थित हुन सक्दैनौँ है, कति काम विशेष कारणले गर्दा, कति परिस्थिति कारणले गर्दा, तर हामी जति सक्छौँ, यदि हामी कामलाई थाती राखेर सक्छौँ भने हामी थाती राखेर भए पनि प्रभुको सेवामा आउनुपर्छ है। चारवटा लङ्गर भनेको चाहिँ हाम्रो क्रिस्चियन जीवनको चारवटा भित्ताहरू भन्छ नि होइन, घरको चारवटा पर्खाल भने जस्तो हो है, खाटको चारवटा चाहिँ खुट्टा भने जस्तो हो है। यदि तपाईँ मेरो जीवनमा चारवटा लङ्गर छैन भने के हुँदैन अरे, हामी ठिक प्रकारले उभिन सक्दैनौँ, लडिहाल्छौँ हामी, गिरिहाल्छ। सानसानो परिस्थिति, सानसानो आँधी बतास आयो भने हामीलाई के गर्छ, लडाइदिइहाल्छ है, हामीलाई खसाइदिइहाल्छ। किन भन्दा चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ हामीलाई मजबुत पार्ने, त्यो चट्टानसँग होइन, त्यो चाहिँ टापुसँग गएर ठोक्किनदेखि बचाउने चारवटा लङ्गर हामीले के गरेको छैनौँ, प्रयोग गरेको छैनौँ है। हामी आराधना सेवामा आउँछौँ है, प्रभुलाई धन्यवाद त भन्छौँ, अनि प्रार्थना सेवामा आउँदैनौँ, प्रभुलाई प्रार्थना गर्दैनौँ हामी होइन। यदि हाम्रो आत्मिक जीवनलाई बढाउने हो भने हामीले प्रार्थना सेवा पनि त्यत्तिकै इम्पोर्टेन्ट छ है। यस कारणले गर्दा मैले कतिचोटि भन्ने गर्छु हाम्रो मण्डलीमा, आइतबार यहाँ सेवा हुन्छ, हाम्रो त शुक्रबार सेवा हुन्छ। अनि सेवामा तिनवटा वचन हुन्छ होइन, पहिला आराधनाको, दोस्रो चाहिँ के गरे मेचको वचन हुन्छ, तेस्रो वचनलाई के भन्छ भन्नुहोस् त? मुख्य वचन भन्दो रहेछ होइन, हो किन भन्दा? तर मैले चाहिँ मुख्य वचन नभन्नु भन्छु क्या, बुझ्नु नि? किन सबै वचन चाहिँ उति नै इम्पोर्टेन्ट हो। आराधनाको वचन उति नै इम्पोर्टेन्ट हो, मेचको वचन उति नै इम्पोर्टेन्ट। अब तपाईँले चाहिँ कति विश्वासी हुन्छ नि, हो उसलाई त आराधनाको वचन मात्रै दिइराख्यो भने तपाईँले चाहिँ अब त्यो मुख्य वचन भन्नुभएको छ, मुख्य वचन दिएन भने त ए मलाई त मुख्य वचन दिएन भन्ने पनि रिसाउँछ कतिजना होइन। वास्तवमा वचन जति आराधनाको वचन दिनलाई गाह्रो हुन्छ नि, मुख्य वचन चाहिँ सजिलो लाग्छ मलाई चाहिँ। बाइबल स्टडी आफूले जताबाट निकाल्दा पनि भएन होइन, तर आराधनाको वचन त आराधनाको ल्याउनु पर्ने हुन्छ नि, प्रार्थनाको वचन प्रार्थना है, मेचको वचन चेतावनीको वचन ल्याउनु पर्ने हुन्छ नि। यस कारणले गर्दा कुनै पनि वचन चाहिँ मुख्य र चाहिँ सानो हुँदैन, सबै वचन के हो? परमेश्वरको वचन। यस कारण त्यसलाई के हुनुपर्छ? बाइबल अध्ययन भन्नुपर्छ, बाइबल स्टडी भन्नुपर्छ भन्छु कि मैले बुझाएअनुसार है। तपाईँलाई कस्तो लाग्छ मैले त्यो चाहिँ खण्डन गर्न खोजेको होइन, तर यहाँ चाहिँ मैले भन्न खोजेको के भने सबै सेवाहरू चाहिँ उति नै इम्पोर्टेन्ट हुन्छ, चाहे त्यो प्रार्थना सेवा किन नहोस्, चाहे त्यो आराधना सेवा किन नहोस्, त्यो मेचको सेवा किन नहोस्, चाहे त्यो के अरे कटेज सेवा किन नहोस्, चाहे दिदीबहिनी सेवा किन नहोस्, चाहे सन्डे स्कुल सेवा किन नहोस्, चाहे चाहिँ युथ मिटिङ किन नहोस्, सबै सेवा चाहिँ के छ? उति नै इम्पोर्टेन्ट छ। किनभने उही परमेश्वर हाम्रो बिचमा के हुनुहुन्छ? उपस्थित हुनुहुन्छ। ए आराधनाको वचनमा मलाई अल्छी लाग्यो भने प्रभुसित नगई बस्नुहुन्छ र? ए प्रार्थनाको सेवामा पर्दैन, ए स्वर्गदूत गएर सुनिहाल भन्नुहुन्छ प्रभुले? भन्नुहुन्न नि। हो किन भन्दा सबै सेवामा परमेश्वर उति नै उपस्थित भएको कारणले गर्दा सबै सेवा चाहिँ के हुन्छ? इम्पोर्टेन्ट हुन्छ नि। हो किन भन्दा यदि कुनै पनि ठाउँमा राजा गएर चाहिँ सभामा बस्यो भने चाहे त्यो सेवा सभा सानो होस् चाहे ठुलो सभा होस्, त्यो चाहिँ विशेष सेवा भइहाल्छ। हो किन भन्दा यही प्रकारले हाम्रो परमेश्वर राजाको राजा प्रभुको प्रभु हुनुहुन्छ। उहाँ उपस्थित भएको ठाउँ चाहिँ सधैँभरि के हुन्छ? महत्त्वपूर्ण हुन्छ। त्यस कारण हामीले प्रत्येक सेवालाई उति नै के हुनुपर्छ? समय दिनुपर्छ, उति नै महत्त्व हामीले दिनुपर्छ। यदि हामी साँच्चै यस्तो प्रकारले होइन रुमलिएको अवस्थामा छौँ है, दिशाहीन अवस्थामा छौँ, आशाहीन अवस्थामा छौँ भने हामी टापुरूपी परमेश्वर खोज गर्दै चारवटा लङ्गरमा हामी के हुनुपर्छ? लाग्नुपर्छ। अनि मात्रै हामी पुनर्स्थापना पनि हुन सक्छौँ, पुनर्जीवित पनि हुन सक्छौँ, अनि परमेश्वरको लागि फेरि पुनः काममा पनि के हुन सक्छौँ? आउन सक्छौँ। यो भयो है। अब अर्को कुरा चाहिँ यहाँ भन्छ, 30 पदलाई पढिदिनुहोस् त, 30 पदलाई पढिदिनुहोस् त।
अनि जब मल्लाहहरूले जहाजबाट भाग्ने इच्छा गरे र जहाजको अघिल्लो भागबाट लङ्गरहरू खसाल्ने बहाना गरी डुङ्गालाई समुद्रमा ओह्राले।
हजुर, 31, 32 पनि।
तब पावलले सुबेदार र सिपाहीहरूलाई भने, यिनीहरू जहाजमा रहेनन् भने तपाईहरू बाँच्न सक्नुहुन्न।
हजुर,
तब सिपाहीहरूले डुङ्गाका डोरीहरू काटिदिए र त्यसलाई खसालिदिए।
हजुर है। यो चाहिँ पाँचौँ कुरा, अघिसम्म हामीले चारवटा कुरालाई हेरिरहेका थियौँ। पाँचौँ कुरा मल्लाहहरूको विषयमा बताएको छ है। त्यो मल्लाहहरू ती पानी जहाजमा थिए, उनीहरूसँगै यात्रा गरिरहेका थिए। उनीहरू पनि के हो? व्यापारीहरू थिए होइन, माछा मारेर उता ल्याएर बेच्थे, उता फेरि माछा मार्थे, यता ल्याएर बेच्ने मान्छेहरू थिए है। तर जब समस्या आयो, परिस्थिति आयो है, अब मर्ने बाँच्नेको अवस्था आयो, अब चाहिँ अलिअलि आशा पलाउँदै थियो कि अब हामी टापुको छेउछाउमा आइपुग्यो भनेर। तर यो मल्लाहहरू त कस्तो रहेछ अरे, आफूहरू मात्रै बाँच्नको लागि है बहाना बनाएर हामीले चाहिँ अगाडिपट्टिको लङ्गर खसाउँछौँ भनेर चाहिँ उनीहरूले त आफ्नो सानो सानो बोटो पो तल झारी पठाएछ। हेर्नुहोस् त, तपाईँ मेरो आत्मिक जीवनमा यस्तै मल्लाहहरू हुन्छन् कतिपल्ट हो। हामी चाहिँ ढुक्कै भएर यस्तो भाइ यो बहिनीले यस्तो राम्रो सेवा गरेको ढुक्कै पुरा विश्वास गरिरहेको हुन्छ कि मल्ला जस्तै हुन्छ के अरे चान्समा डान्स गर्नेहरू है। आज यस कारणले गर्दा तपाईँलाई मलाई यो कुरा पनि याद गर्नुपर्छ है। जब तपाईँले म चाहिँ आफ्नो साक्षीलाई स्थापित गर्दै जाँदैछौँ, परमेश्वरको लागि गवाही बन्दै जान्छौँ भने यस्ता स्वार्थी मल्लाहरू पनि हुन्छन् है। तपाईँलाई मलाई के गर्न सक्छ अरे, यसले झुक्क्याउन सक्छ है। ताक परे तिहारी नत्र गोतामे भने जस्तो हामी मान्छेहरू पनि हो, आफ्नो फाइदाको लागि यिनीहरूले के गर्न सक्छन्, अरूलाई भर्खालामा हाल्न सक्छन्। यस कारण धेरै प्रभुका जनहरू है, प्रभु धेरै मण्डलीमा यस्ता मान्छेहरू आउँछन् अनि जान्छन् पनि है। तर तपाईँ र म चाहिँ के हुनुपर्छ, होसियारी हुनुपर्छ यस्ता मल्लाहरूसँग है। तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। हाम्रो आत्मिक जीवनको साक्षी कायम गर्ने हो भने हामी यस्ता मल्लाहरूसँग है, जसले चाहिँ आफ्नो समयलाई है, आफ्नो फाइदालाई के गर्छ लिएर अरूको लागि वास्ता नगर्नेहरू पनि हुन्छन् है। हाम्रो आत्मिक जीवन यस्तो मान्छेहरू पनि हुन्छन्। यो एउटा चाहिँ चेतावनीको लागि, एउटा सुझावको लागि परमेश्वरले भनिदिनुहुन्छ। तर मेरो जीवन त्यस्तै नै हुनसक्छ, कति भाइ कति बहिनीको जीवनमा पनि आउनसक्छ है। जिन्दगीभरि नै के गर्छ, बाचा बन्धन कसेर है स्वार्थी भएर हिँड्ने जाने रूप हुन्छ। त्यस्ताले तपाईँ मेरो गवाईलाई के गर्छ, बिगारिराखेको जान्छ है, टुटाइराखेर जान्छ। त्यस कारण होसियारी हुनुपर्छ। कतिहरू स्वार्थको लागि पनि आएका हुन्छन् है। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ पाँचौँ कुरा थियो मल्लाहरू। हामी चारवटा कुरा हेरेर है, पाँचवटा कुरालाई सबैभन्दा अगाडि विपरीत दिशाबाट आउने बतासको बारेमा हेरौँ।
दोस्रो चाहिँ अघि जान नदिने है बतासको बारेमा है। तेस्रो चाहिँ ओरोक्लोडोन भन्ने है त्यो पानी के अरे बतास जो दुईतिरबाट आउने होइन आँधीको बारेमा। अनि त्यसपछि ठुलो आँधी जस चाहिँ 3 रात चाहिँ के गरेको थियो, हराइदिएको थियो, जुन रात पनि हराएको थियो है। त्यस्तो अवस्थामा के के गर्ने भन्ने हामी हेरेर गयौँ है। अब मल्लाहहरू पनि यसमा चाहिँ हामी के गर्नुपर्छ, आज होसियारी हुनुपर्छ मल्लाहहरूसँग। अब चाहिँ अब एउटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हामी यहाँ देख्दछौँ। आउनुहोस् त, तपाईँले पढ्नुपर्छ कति भनेपछि 41 पद पढिदिनुहोस् त।
अनि दुईवटा समुद्र भेट हुने ठाउँमा परेर तिनीहरूले जहाजलाई जमिनमा भसाइ पठाए। अनि जहाजको अघिल्लो भाग बलियो गरी गाडियो र चल्दै नचल्ने भएर बस्यो, तर पछिल्लो भाग चाहिँ छालहरूको धक्काले भत्कियो।
है, यो पानी जहाजलाई उनीहरूले चाहिँ हो चारवटा लङ्गर खसालेर चाहिँ थामाइराखेको थियो। तर उनीहरूले दिनु भएपछि उनीहरूले के गरे अरे त्यो लङ्गरलाई काटे पठाएर किनारा लाउन थाल्यो है। पानी जहाजलाई किनारा लाउन थाल्यो। किनारा लाँदा चाहिँ त्यहाँ के भयो अरे दुईवटा समुद्र भेट हुने ठाउँमा उनीहरू आइपुगे है। दुईवटा समुद्र भेट हुने ठाउँमा आइसकेपछि उनीहरूले के गरे जहाजलाई जमिनमा भसाइ पठाए अरे हो। दुईतिरबाट आउँदैछ जहाज एक दुईतिरबाट समुद्र आएको छ भने त्यो बिचमा उसले के गरे जहाजलाई चाहिँ त्यो जमिनमा भसाइ पठाए है। अब यसले चाहिँ हामीलाई के देखाउँछ भने जब हामी पनि यस्तो प्रकारको अवस्थामा पुग्छौँ है, आशारहित अवस्थामा पुग्छौँ है, के अरे आफ्नो के अरे दिशारहित अवस्थामा पुग्छौँ भने हामी चाहिँ दुईवटा कुराले के गर्छ, मिलनलाई देखाउँछ, एकतालाई देखाउँछ, हो कि भने त दुई शब्दले एकतालाई देखाउँछ है। अब यहाँ दुईवटा समुद्र भएको ठाउँमा उनीहरूले पानी जहाजलाई के गरे गाडी पठाए है। यस कारण तपाईँ मेरो जीवनमा पनि यो किन चाहिँ हुन्छ, यस्तो अवस्था किन आउँछ भन्दा चाहिँ तपाईँ म परमेश्वरसँगको एकता भङ्ग भएको कारणले गर्दा, अथवा मण्डलीय विश्वासीसँगको एकता भङ्ग भएको कारणले गर्दा, अथवा दाजुभाइ दिदीबहिनीमा चाहिँ मेलमिलाप हुन नसकेको कारणले गर्दा यस्तो विपत्ति अवस्थाहरू आउँछ हाम्रो जीवनमा है। मण्डलीमा किन आउँछ, किन झगडा पर्छ, किन लडाइँ पर्छ, किन मण्डली विभाजन हुन्छ, एकता नभएर हो नि त। त्यो त सबैलाई थाहा भएको कुरा है। यस कारण यो दुईवटा एकतामा चाहिँ हामी आउनुपर्छ। हामीले एकअर्कासँग के हुनुपर्छ, याकुब किताब 5 अध्याय भन्छ, हामीले एकअर्कासँग आफ्नो भुललाई के हुनुपर्छ, मानिलिनुपर्छ भन्छ। आउनुहोस् त, याकुब किताब 5 अध्याय आउनुहोस्, कति पद पढ्नेपछि 16 17 16 पद पढ्नुहोस् त।
तिमीहरू निको हुनका निम्ति एक अर्काका सामु आफ्ना भुलचुकहरू मानिलेऊ
हजुर, आफ्ना भुलचुकहरू मानिलिऊ,
र एक अर्काका निम्ति प्रार्थना गर।
एक अर्काका निम्ति प्रार्थना गर।
धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ।
हजुर, है यहाँ भन्दैछ तिमीहरू निको हुनका निम्ति एकअर्काका सामु आफ्ना भुलचुकहरू मानिलियो भन्छ। हेर्नुहोस् है, हो यहाँ बिमारी कोही मान्छे छ, भाइ मलाई क्षमा गर्नुहोस् भन्यो भने त्यो रोग सन्चो हुन्छ भन्नुहोस् त? शरीरको रोग सन्चो हुन्छ? होइन, आत्मिक रोगको बारेमा बताएको। तपाईँ पनि मसँग रिसाउनुहुन्छ, म पनि तपाईँसँग रिसा बोल्नु छैन अब है, के गल्ती भएको छ भएको छ है। अब तपाईँ र मैले चाहिँ एकअर्कासँग मानिलियो भने हाम्रो मनमा भएको त्यति कुरा हराउँछ नि त होइन। मान्छे बिमारी हुन्छ नि, रिसले गर्दा मान्छे बिमारी हुन्छ, ईर्ष्याले गर्दा मान्छे बिमारी हुन्छ, हो कि भन्दा डाहाले गर्दा मान्छे बिमारी हुन्छ यी दिनहरूमा, हो कि भन्दा है। त्यो कुरा चाहिँ तपाईँ मैले एकअर्कासँग के हुनुपर्छ, मानिलिनुपर्छ, एकतामा आउनुपर्छ हो। अनि त्यसपछि तपाईँको रिस हराएर जान्छ, डाहा हराएर जान्छ होइन, समस्या हराएर जान्छ, अनि मात्रै तपाईँहरू निको हुन्छ नि त आत्मिक तौरले। यो आत्मिक कुरा गरेको छ है। यस कारण हामी एकअर्कासँग सरी भन्न नसकेको कारणले गर्दा, एकअर्कासँग मलाई माफ गर्नुहोस् है भन्न नसकेको कारणले गर्दा कति सालसम्म हामी नबोली पठाउँछौँ है, कति सालसम्म हामी परमेश्वरको घरमा पनि एकअर्कालाई जयमसीह नभनी पठाउँछौँ है। हामी त्यस प्रकारले बिमारी बिमारी भइरहेका हुन्छौँ। यस कारणले गर्दा यशैया 1:18 पदले भन्छ नि होइन, आओ हामी आपसमा बसेर कुरा छलफल गरौँ, हाम्रो पापहरू चाहिँ सिन्दुरे राता रङका गाढा भए तापनि त्यो हिउँ जस्तै के हुन्छ अरे, सेता हुनेछन्। अब अन्य जातिलाई गएर सल्लाह गरौँ भनेको हो भन्नुहोस् त, होइन। हामीसँग के रिस छ भाइ, किन तिमी मसँग नबोलेको, किन रिसाएर गएको, आऊ सल्लाह गरौँ भनेको नि त त्यो त है। तपाईँसँग मेरो यस्तो रिस छ भन्यो भने ए भाइ मलाई माफ गर्नुहोस्, मैले यस्तो प्रकारले भनेको थिएँ भनेर बुझ्दैन नि त होइन। कति कुराहरू मैले एउटा उदाहरण दिन मन लाग्छ क्या जहिले पनि हो। इङ्ग्लिसको 6 हुन्छ होइन यसरी नम्बर हो, म यसो 6 लेखेँ भने तपाईँले उताबाट हेर्दा त 6 देख्नुहुन्छ कि 9 देख्नुहुन्छ भन्नुहोस् त, भन्नुहोस् त। यदि मैले यहाँ यसरी 6 लेखेँ भने यहाँ यताबाट हेर्नेले चाहिँ के देख्छ भन्नुहोस् त, 6 देख्छ। यताबाट हेर्नेले के देख्छ, 9 देख्छ नि त, होइन? हो कि भन्दा अब यो 6 देख्ने मान्छे तिमी गलत, 9 देख्ने मान्छे तिमी गलत भन्न मिल्छ? मिल्छ भन्नुहोस् त? दुइटै आफ्नो ठाउँमा सही छ नि त, हो कि भन्दा? अब उसले भन्दैछ आजकल के हुन्छ भने उसले भन्छ यो 6 हो भन्छ, उसले झगडा गर्छ, अर्कोले यो 9 हो भनेर के गर्छ, झगडा गरिरहेको हुन्छ क्या, आउँदैन, बुझ्दैन। यो 9 हो, ठिकै छ, ऊ पनि सही छ, 9 नै देख्दैछ है, उसले पनि 6 देख्दैछ, नयाँ सही नै देख्दैछ, गल्ती त दुईजनाको छैन नि यहाँ, तर चाहिँ कुरा त मिलेको छैन नि, हो कि भन्दा? तर त्यो कुरा मिल्नको लागि यो 6 देख्ने मान्छे कि त 9कोमा आउनु पऱ्यो होइन, कि 9 देख्ने मान्छे 6कोमा आउनु पऱ्यो, अनि दुईजना एउटै देख्छ नि, हो कि भन्दा? आज यो कुरा भएर सकेको छैन हाम्रो यी दिनहरूमा। हामी के गर्छ, आफ्नै कुरा ठिक भनेर हामी के गर्छ, मेरो गोरुको बाह्रै टक्का भनेर चाहिँ के गर्छ, मेरो कुरा ठिकको ठिक भनेको छ, अर्कोले पनि कुरा भन्छ ठिकको ठिक, दुईजना के हुन्छ, झगडा परिरहेको हुन्छ। तर तपाईँले चाहिँ यदि यो भाइले पनि यो कुरा ठिक भन्दैछ भने, मेरो कुरा पनि ठिक छ भने यो के हो त भनेर छलफल गर्नु पऱ्यो नि त आएर है। अनि उसको ठाउँमा आफू उभिनु पऱ्यो, आफ्नो ठाउँमा चाहिँ के हो अरूलाई उभ्याउनु पऱ्यो, अनि थाहा हुन्छ नि त है। आज यी दिनहरूमा यही कारणले गर्दा मेलमिलाप हुन सकेको छैन। हामी आफ्नो ठाउँमा ठिक भनेर बसिरहेका छौँ है, र अरूको ठाउँको हामी चाहिँ के गर्छौँ, वास्ता गरेको हुँदैन। यस कारणले गर्दा जब हामी मेलमिलापमा आउँछौँ भने, मेलमिलापमा आउन चाहन्छौँ भने हामीले आफ्नो ठाउँलाई पनि के गर्नुपर्छ, छोड्नुपर्छ, अरूको दुःखलाई नै हेर्नुपर्छ। कतिलाई कति समस्या परिरहेको छ त्यो दुःख हेर्दैन, हामी बाहिरबाट मात्रै हेरिरहेको हुन्छ है। यस कारणले गर्दा आज हामीलाई यस्तो परिस्थिति जब आउँछ, समस्या आउँछ, आँधीबेरीको बिचमा अन्धकारमय समयमा हामी आउँछौँ भने हामी परमेश्वरसँग मेलमिलाप गरिहाल्नुपर्छ। मैले चाहिँ के गल्ती गरेँ, मेरो भाइको विरोधमा, दाईको विरोधमा के गल्ती गरेँ, त्यो कुरा हामी के गर्नुपर्छ, मिलाइहाल्नुपर्छ। यसको मतलब हामी मेलमिलापमा आउनुपर्छ। अब चाहिँ अन्तिम र अनि सेकेन्ड अन्तिम भनौँ न है, यहाँ भन्छ त्यो जहाज त त्यो ठाउँमा भसायो भने के भयो अरे, धक्काले भत्किन थाल्यो अरे, हो, टुट्न थाल्यो जहाज त है। अब चाहिँ त्यस्तो पानी जहाजबाट बचाएर ल्याएको त्यो दुईवटा समुद्र मिलेको ठाउँमा ल्याएर भसाएर बाँचिन्छ कि भनेको उनीहरूको त के भएर पानी जहाज त भत्किन पो थाल्यो है, पानीको छालले त जहाज त भत्ताभुङ्गै बनाइदियो। अब के भयो अरे उनीहरू अब त मर्ने अवस्थामा पुग्यो। अब त्यहाँ के भन्छ, सिपाहीले त अब सबलाई मार पनि भनिसकेको थियो, हो कि भने त हो। त त्यस्तो अवस्थामा पावलले के भन्यो अरे है, तिमीहरू कोही पनि मर्दैनौ, परमेश्वरले मलाई यस्तो भन्नुभएको छ। अब चाहिँ के गर्नु, पढिराख्नु न ल, 42-43 पढिदिनुहोस् त।
अनि कैदीहरूमध्ये कोही पनि पौडेर नजाओस् र नउम्कोस् भनेर तिनीहरूलाई मार्ने सिपाहीहरूको मतो थियो।
हजुर।
तर पावललाई बचाउने इच्छा गरेर सुबेदारले तिनीहरूलाई तिनीहरूको मनसाय पुरा गर्न दिएनन् र तिमीले पौडी खेल्न सक्नेहरू चाहिँ पहिले समुद्रमा हाम फाल्नु र जमिनमा उत्रनु।
हेर्नुहोस् त, पहिला त्यही पावलले भनेको कुरा नसुनेको मान्छेहरू, ओरोकेलनको होइन त्यो आँधीमा फसेको मान्छे अहिले चाहिँ के भन्दैछ, पावललाई बचाउने उद्देश्य राखेर के अरे सिपाहीलाई मार्न दिएन अरे सुबेदारले, होइन त, उसको त चेत खुलेछ अब त्यहाँ आएर, हो कि भन्दा हो। अब यहाँ के भन्दैछ नि, जहाज भत्ताभुङ्गै भयो, अब त्यो जहाज काम लाग्ने भएन है, त्यसलाई चाहिँ प्रयोग गर्न नसक्ने अवस्थामा पुग्यो है। त्यहाँको जहाजको सामान सबै फालिसक्यो, मान्छे नि मर्ने स्थिति पुगिसक्यो है। तपाईँ मेरो जीवन पनि यस्तै हुन्छ है, भत्ताभुङ्गै अवस्थामा हुन्छ है, न त सिलाउन मिल्छ, न त जोड्न मिल्छ है, न त गाँस्न मिल्ने अवस्थामा पुगिसकेको हुन्छ हाम्रो जिन्दगी है। त्यस्तो अवस्थामा पुगिसकेको जिन्दगीलाई हामीले के गर्छौँ, म त युजलेस छु होइन, म त परमेश्वर घरमा योग्य छुइनँ, म त के प्रभुको सेवा गर्नु सक्दिनँ अब त है, म त अब प्रभुको लागि कुनै नै कामको छैन भनेर हामी के गर्छौँ, हरेस है हाई पठाउँछौँ होइन, निराश भई पठाउँछौँ। तर परमेश्वरले तपाईँ मलाई होइन यहाँ यस ठाउँमा बिना उद्देश्य राख्नुभएको छैन है। तपाईँ म चाहिँ युजफुल है, के अरे युजफुल हामी छौँ। परमेश्वरले आफ्नै प्रकारले तपाईँ मलाई के गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। यस कारण यहाँ 44 पदमा भन्छ नि होइन, त्यो पानी जहाजको भत्केको फल्याकहरू पो युजफुल भयो भन्छ। पढ्नुहोस् त।
अनि बाँकी रहेकाहरू चाहिँ कोही फल्याकहरूमा र कोही जहाजका भत्केका टुक्राहरूमा जाऊन् भन्ने आज्ञा दिए।
हजुर, कोही फल्याकहरूमा हजुर
अनि यस्तो भयो, तिनीहरू सबै सुरक्षा साथ जमिनमा उत्रे।
हजुर, हेर्नुहोस् त, त्यो भत्केको जहाज युजफुल थिएन होइन, त्योमा बसिराखेन भने मान्छे मर्थ्यो, किन छालले हानेको हाने थियो। तर त्यही भत्केको जहाजको के काम लाग्यो अरे, फल्याकहरू पो काम लाग्यो। हेर्नुहोस् त, त्यो भत्केको जहाजको टुक्राहरू पो काम लाग्यो। तपाईँ म त्यस्तै हुनसक्छ हामी एउटा सुन्दर मान्छे भत्किएर टुक्रा जस्तो भएको हुन सक्छौँ, फल्याक जस्तो भएको हुन्छौँ। त्यो पानी जहाजमा एउटा फल्याकले के काम गर्छ, के काम गर्छ भन्नुहोस् त? केही काम गर्दैन। तर पनि मान्छे बचाउनको लागि त्यही एउटा फल्याक के अरे युजफुल भयो, त्यही टुक्रा के भयो अरे उपयोग आयो। तपाईँहरूमा पनि त्यो भत्किएको अवस्थामा भए तापनि है, त्यो टुटेको अवस्थामा भए तापनि तपाईँहरूमा पनि के हुन सक्छौँ, युजफुल हुन सक्छौँ है। परमेश्वर घरमा तपाईँहरूमा पनि के हुन सक्छौँ, उपयोगी हुन सक्छौँ। तपाईँ मेरो कारणले मान्छे बाँच्न सक्छन्, प्रभुमा आउन सक्छन् है। यो चाहिँ परमेश्वरले तर मलाई राखिदिनु भएको एउटा के हो, आशा हो। यसको हामी कहिले पनि हिम्मत हार्नु हुँदैन। एउटा उदाहरण भन्छु म है, मैले धेरै ठाउँमा यो भन्ने गर्छु। एउटा मान्छे रहेछ अरे, पानी ओसार्नु पनि टाढाबाट, अस्ति हामी बाहुनी डाँडा जाँदा पानी नै नपाएको थियो है, नुहाउन पाएन एक हप्तासम्म हो। त्यहाँ चाहिँ बिचरा नानीहरूले सानो सानो यो बोतल हुन्छ नि, बोतलमा पानी ओसारेको थियो क्या, पेप्सीको बोतल हुन्छ, त्यसमा पुरा फर्स्ट दिनमा गएको त्यो सुन्तलाको रुखमुनि त पुरा घोरेर राखेको छ बोतलहरू पानी भरेर। मैले त के गरेँ होला भनेर चाहिँ सोचे पठाएपछि पानी पो रहेछ, एक महिना अगाडिदेखि जमाएर राखेको पानी अरे है, त्यो यस्तो भएको है। त्यही प्रकार एउटा मान्छे रहेछ, उनको पनि घर धारा नरहेछ, टाढाबाट कुवाबाट पानी ल्याउनु पर्ने है। अनि हाम्रो मधेसतिर चाहिँ के अरे बाँसको यस्तो बनाएर अगाडि पछाडि चाहिँ गाग्री झुन्डाएर ल्याउँछ क्या पानी है। त्यो दुइटामा उसले लाने ल्याउने गर्दो रहेछ, ल्याउँदा ल्याउँदा त पछाडिको त्यो भाँडा क्या प्वाल परेछ है, प्वाल परेछ। तैपनि त्यो मान्छेले लाने अरे पानी ओघाउने, दुइटै ओघाउँछ, आउँछ आउँछ घरसम्म आउँदा चाहिँ पछाडिको पानी त चुहेर गइसक्दो रहेछ क्या है, सधैँ त्यस्तो गर्छ अरे। अनि त्यो पछाडिको त्यो उसलाई के अरे घैँटोलाई चाहिँ अचम्म लागेछ अरे, भनेछ अरे म त मेरो मालिकको लागि युजफुल छुइनँ होइन, किनभने मलाई त यो मेरो मालिकले लान्छ, अगाडि गएको जस्तै पानीमा डुबाउँछ, निकाल्छ, आशा गर्नुहुन्छ मैले पानी उसको घरमा लगिदिउँ भनेर, त मैले के गर्नु सकेको छुइनँ, पानी उसको घरमा लग्न सकेको छुइनँ। एकदम चिन्तित भएछ अरे। अनि एक दिन त उसलाई सोध्न मन लाग्छ मालिकलाई है, होइन मालिक तपाईँले मलाई सधैँ लानुहुन्छ, पानीमा के अरे कुवामा डुबाउनुहुन्छ, सँगै निकाल्नुहुन्छ, लिएर आउनुहुन्छ, आशा गर्नुहुन्छ मैले पानी तपाईँ घरमा ल्याइदिउँ भनेर, तर मैले के गर्नु सकेको छुइनँ, पानी ल्याउन सकेको छैन, तपाईँ घरमा आउँदा त म चुहेर सकिसक्छु भनेर भन्दा चाहिँ उसले भन्छ अरे ल ठिक छ आऊ एक दिन चाहिँ आऊ नि त म हेरौँ भनेर भन्छ। ल म हेर्दै हेर्दै जाऊ भन्दा हेर्दै हेर्दै गएछ कुवामा पुगेछ हो। अनि पानी उगाएछ अरे, हेर्दै हेर्दै आएछ, पानी चुहेर सक्यो अब होइन, तिमीले के देख्यौ भनेर उसले त थाहा छैन के देखेँ त्यो होइन। अनि उसको मालिकले सम्झाउँछ पहिला मैले पानी बोक्दा यो बाटो कस्तो थियो भनेर सोध्दा उसले झसङ्ग याद आएछ, पहिला त्यो बाटो कस्तो थियो अरे, धुलो मैलो थियो अरे क्या हो। अनि त्यसपछि यो धुलो मैलो बाटो कुनै बोट बिरुवा केही थिएन, रुखहरू केही पनि थिएन होइन, कुनै फुल थिएन होइन, अहिले के देख्यौ भन्दा चाहिँ बाटो त पुरा चिसिएर चाहिँ होइन पानी पटाएको जस्तो छ हो। त्यो बाटोभरि के रहेछ, फुल पो फुलिरहेको रहेछ अरे होइन। यो फुल र यो पानी चाहिँ यो धुलो ठाउँमा चाहिँ पानी कहाँबाट आयो भन्दा चाहिँ उसको पानी चुहेको हो नि त होइन। उसको पानी चुहेर त धुलो ठाउँमा पनि के गर्दैछ, पानी पटाएर फुल फुल्ने बनाइसकेको रहेछ, उसलाई त थाहै छैन अब है। उसले बल्ल झसङ्ग ओहो मेरो पानी चुहेर पो यस्तो भएको भन्थ्यो अरे क्या, बुझ्नु यस्तो त्यसो मालिक भन्छ हेर तिमीले यत्रो मसँग हिँड्यौ गयो आयो है, तिमी आफैलाई सोच तिमी के छैन, म युजफुल छैन, मेरो काम छैन, मालिकको लागि मैले पानी ल्याउनु सकेको छैन, तर हेर त तिम्रो काम के भएको छ अरे, त्यो बाटोभरि चिस्याएको छ, धुलो उडेको छैन, बोट बिरुवा उम्रिरहेको छ, फुलहरू उम्रिरहेको छ। हेर्नुहोस् त तपाईँ र म पनि त्यही प्रकारले युजफुल हुन सक्छु है। हामीलाई थाहा हुन नसक्छ म परमेश्वर घरमा युजफुल छुइनँ भनेर, मैले परमेश्वरको केही काम गर्नु सकेको छैन भनेर, तर तपाईँ मेरो कारणले फुल फुल्न सक्छ है। धुलो उठेको चाहिँ के हुनसक्छ, पानी पटेर के हुनसक्छ, एकदम धुलो नउठ्ने है बाटो हुनसक्छ है। यसकारण परमेश्वरले तपाईँलाई मलाई बिना काम, बिना रिजन, बिना कारण चाहिँ तपाईँलाई यहाँ राख्नुभएको छैन, तपाईँलाई त्यत्तिकै बचाउनु भएको छैन। कुनै न कुनै प्रकारले कतै न कतैबाट तपाईँलाई मलाई के गर्नुभएको छ, प्रयोग गरिराख्नु भएको छ। हामी त्यो टुटेका भत्केका फल्याकहरू जस्ता भए तापनि, त्यो टुक्रा टाक्री जस्ता भए तापनि हामी के भएका छौँ अरे, युजफुल भएका छौँ परमेश्वर घरमा। यस कारणले गर्दा आज हामीले आफैलाई के हुनुहुँदैन, हिंताबोध गर्नुहुन्न। जवानहरू त्यही हुन्छ नि, हामी बेसी गल्ती गरी पठाउँछौँ है, मैले यस्तो गल्ती गरेपछि के सेवा गर्ने है, हामी त्यत्तिकै हँस्दै हँस्दै के गर्छौँ, हराउँदै जान्छौँ। यसको मतलब होइन कि तपाईँले पाप गर्दै गर्ने सेवा गर्दै गर्ने भन्नु खोजेको होइन, तर हामीले रियलाइज गर्दै जानुपर्छ है। मैले कतिपल्ट भन्ने गर्छु, हाम्रो गल्ती त हाम्रो लागि अनुभव हुनुपर्छ भन्छु क्या मैले है। तपाईँले गल्ती गर्नुभयो, अनुभव भयो नि त, यो गल्ती गर्दा यस्तो हुन्छ भनेर, अनि त्यो अरूलाई सुनाउन सक्छ नि, ए तिमी यस्तो नगर है, मैले यस्तो गर्दा यस्तो भयो, युजफुल भयो नि त त्यो होइन। अब कोरोना लागेको मान्छेले पो कोरोना लाग्दा यस्तो भन्न सक्छ होइन, हामी नलागेको मान्छेले कहाँ भन्न सक्छ, सक्दैन नि। त्यही प्रकारले तपाईँ मैले जब गल्ती भएको छ भने है, त्यो गल्ती तपाईँ मैले अनुभवको रूपमा के हुनुपर्छ, प्रयोग गर्नुपर्छ, ताकि त्यो अनुभवले अरू पनि के हुन सकोस्, बाँच्न सकोस्। त्यो अनुभवले तपाईँ अरूलाई पनि के हुन सकौँ, बचाउन सकोस्। यस कारणले गर्दा हाम्रो आत्मिक जीवनमा हामी टुट्न सक्छौँ, फुट्न सक्छौँ है, युजफुल रहित पनि हुन सक्छौँ, तर कतै न कतै एउटा परमेश्वर तर मलाई के हुनुभएको छ, प्रयोग गरिरहेको हुनुहुन्छ, युजफुल गरिरहेको हुन्छ। यस कारणले गर्दा हामी हिम्मत हार्नु हुँदैन, प्रभुको सेवा गर्नु हुँदैन, छोड्नु हुँदैन भन्ने कुरा यसबाट हामी जान्न सक्छौँ। अब अन्तिममा एउटा कुरा भन्छ है, यहाँ चाहिँ पावलले उनीहरू बाँच्यो भनेर ढुक्कै भएको थियो होइन, अब त हामी बाँच्यौँ, समुद्रको यो तडपाइदेखि हामी बाँच्यौँ है, अब के हो, मजाले आगो तापेको कुरा गर्छ होइन। आउनुहोस् त 3 पद, त्यो 28 अध्यायको 3 पद।
अनि जब पावलले एक बिटा झिक्रा जम्मा पारेर आगोमाथि राखे, तब एउटा विषालु साँप रागबाट बाहिर निस्क्यो र उनको हातमा टाँसियो।
हजुर, हेर्नुहोस् है, जाडो पनि भएर रहेछ है, समुद्रमा चाहिँ अब फ्ल्यागबाट निस्किँदा पानीमा डुबेर के भएको, जाडो भएको रहेछ। अनि उनीहरू चाहिँ अब त हामी बाँच्यो है भनेर चाहिँ ढुक्कै भएर आगो पो तापिरहेको रहेछ क्या है। आगो ताप्दा त के भयो अरे, सर्प त उसको हातमा पो बेरियो अरे। हेर्नुहोस् त, हो हामी पनि कतिपल्ट हो म त एकदम ठिक छु होइन, म त एकदम ठिक छु, मलाई केही समस्या छैन भनेर सोचिरहन्छु। त्यतिखेर अचानक के गर्छ, शैतान तपाईँ मलाई के गर्छ, पापमा गिराउन सक्छ। यस कारण पहिलो कोरिन्थी किताब भन्छ 10 अध्यायमा हो है, जसले म खडा छु भन्छ नि त्यो चाहिँ होसियार होस्, न त त्यो के अरे लड्नेछ भनेर बताएको छ। त्यो कुरा हामी पढ्दैनौँ है। यहाँ चाहिँ के भन्छ, पावलको हातमा त के आएर सर्प पो आयो है, अचानक सर्प आयो। ऊ चाहिँ एकदम शान्ति सुरक्षा भनिरहेको थियो भन्छ बाइबलले भन्छ न, जब शान्ति सुरक्षा छ भन्ने सुन्छ नि तब एक्कासी चाहिँ के हुन्छ, खतरनाक कुराहरू अझ पासहरू हाम्रो जीवनमा आइपर्छ। यस कारण हामी सधैँभरि होसियारी हुनुपर्छ भन्ने कुरा यसले हामीलाई सिकाउँछ। तब चाहिँ यहाँ पावलले भन्छ, त्यहाँ के गरे पावलले 5 पद पढ्नुहोस् त।
अनि उनले त्यस जन्तुलाई झट्कारेर आगोभित्र फालिदिए र कुनै हानिको अनुभव गरेनन्।
हेर्नुहोस् है, यहाँ के भन्छ, पावलले जब हातमा त्यो सर्प चाहिँ बेरिएको देखे तब उसले के गर्यो अरे, ओहो सर्प हेर त हेर भनेर देखायो उसले कसैलाई देखाएन। उसले त के गरे, जबरजस्ती झट्कारिदियो है, झट्काएर के गरे आगोमा फालिदियो हो। यस कारणले गर्दा तपाईँ र म जवान जवानहरूले यो कुरा एउटा एकदम गम्भीर पाठ सिक्नुपर्छ। सर्प भनेको एउटा बिखले भरेको कुरा हो कि होइन भन्नुहोस् त, यसले डस्छ कि डस्दैन? डस्छ है। तपाईँ मेरो जीवनमा सर्परूपी मान्छेहरू टाँसिन्छ, याद गर्नुहोस् हो। तपाईँ मसँग चाहिँ के अरे अल्झिरहेको हुन्छ, तर तपाईँ मलाई के भन्छ, विश्वासी भन्ने टोपो लिएर है, एउटा चाहिँ दयालु भई टोपो लिएर हामी कति दया गर्दा तपाईँ मलाई कतिजना डस्छ है, जवान जवानीलाई डसिरहेको छ यी दिनहरूमा है। यस कारण तपाईँ म जवान जवानी याद गर्नुपर्छ। सर्प भनेपछि सर्प हो त्यो है, डस्सै रहन्छ त्यसले कुनै न कुनै दिन है। यस कारणले गर्दा त्यसलाई चाहिँ के हुनुपर्छ, झट्कारिहाल्नुपर्छ। हामी कति जवान जवानी त्यही प्रकारले के भन्छ, एकजना दाजु हुनुहुन्थ्यो है, नाम नलिउँ बिचरा दाजुको, उहाँ चाहिँ विश्वासी हुनुभन्दा अगाडि एउटा गर्लफ्रेन्ड थियो अरे हो। गर्लफ्रेन्ड भएपछि अब विश्वास गर्नुभएछ, अब विश्वास त गर्लफ्रेन्ड बनाउनु हुन्न भने अब के छोड्नु सकेन बिचरा है। उहाँले आइडिया लाउनु भएछ अरे कि अब अर्को गर्लफ्रेन्ड बनाउनु पऱ्यो, एउटा चाहिँ अर्कोसँग लागेपछि त अब त्यसले देख्छ, रिसले के गर्छ मलाई छोड्छ भने अर्को बनाएको झन् दुइटैले छोडेन अरे क्या, बुझ्नु नि हो, दुइटैको पछाडि पर्नु भएछ अरे। त्यो प्रकारले हामी चाहिँ के गर्नु सक्दैनौँ, सर्परूपी बिखलाई झट्काउनु सक्दैनौँ, हो कि भने त। त्यतिखेर हामी जब थाहा पाउँछौँ यो बिख हो भनेर है, यो सर्प हो भनेर झट्काउँछ नि, त्यसपछि थाहा पाउँछ नि त्यतिखेर हामी चाहिँ के गर्नुपर्छ, झट्काएर त्यस कारण जवान जवानहरू डस्न नदिनु तपाईँहरूलाई है, आफैलाई डस्न नदिनु कहिले पनि। जब डस्छ नि त्यसको बिखले के गर्छ, तपाईँलाई मलाई विषालु बनाउँछै बनाउँछ, तपाईँलाई मार्छै मार्छ, प्रभुदेखि टाढा लान्छै लान्छ, प्रभुदेखि टाढा लान्छै लान्छ है। यस कारणले गर्दा सर्परूपी संसारमा यति धेरै पापहरू छन् है, जसले तपाईँ मेरो हातमा के गरिरहेको छ, बेटरिरहेको छ, हाम्रो जीवनमा बटारिरहेको छ, त्यसले डस्न खोजिरहेको छ। तर तपाईँ र मैले झट्काएर नसकेको कारणले गर्दा है, त्यसलाई छोड्नु नसकेको कारणले गर्दा, त्यसलाई आगोमा फाल्न नसकेको कारणले गर्दा त्यसलाई के गर्छ, हाम्रो जवान जवानीहरूलाई यी दिनहरूमा के रहेको छ, डसिरहेको छ है, मारिरहेको छ है, प्रभु घरदेखि टाढा लगिरहेको छ। कारण चाहिँ के भन्दा चाहिँ झट्कान सकेको छैन है, संसारमा छौँ, शरीरमा छौँ, भइहाल्छ नि भन्ने प्रकारले कति प्रकार हामी के गर्छौँ, फिस्लिरहेको अवस्थामा छौँ। यस कारण तपाईँ मेरो जीवनमा यो कुरा चाहिँ याद गर्नुपर्छ है। अब चाहिँ एउटा कुरा मलाई उदाहरण दिएर चाहिँ राख्नु मलाई, हाम्रो जीवनमा चाहिँ यस्तो प्रकारको अवस्था आउँछ कि हामी चाहिँ एकदमै दोधारमा परिरहेको हुन्छौँ होइन। अनि एउटा उदाहरणको लागि मात्रै एउटा कुरा म देखाउँछु है तपाईँलाई ल, यो मसँग छ। तपाईँले एउटा एउटा शब्दमा यसलाई के भन्नुहुन्छ ल भन्नुहोस् त। यहाँ भाइलाई सोधौँ है पहिला, भाइलाई तपाईँले के भन्नुहुन्छ एउटा एउटा शब्दमा बताउनुहोस् त, के देख्नुभयो यहाँ? पेन। तपाईँले एउटा केही पनि भन्नु, खालि उदाहरणको लागि मात्रै, तपाईँ गल्ती सही म केही भन्दिनँ। के के देख्नु भएको छ भन्नुहोस् यसमा? कलर देख्नुभयो होला कतिले होइन, कहिले सेतो देख्नुभयो, कहिले पहेँलो देख्नुभयो, कहिले लिक्विड देख्नुभयो, कहिले पेन भन्ला, कहिले स्प्रे भन्ला, कुनै पनि कुरा तपाईँलाई भन्छै भन्छ होइन, हो कि भन्दा हो। अब तपाईँले भनेअनुसार यो परिवर्तन हुन्छ त? हुन्छ भन्नुहोस् त।
परिवर्तन हुँदैन, जेको त्यही बस्छ नि होइन। आज हामी जवानहरूले पनि यो कुरा सोच्नुपर्छ। तपाईँ मलाई पनि कति मान्छेले के के भन्छ भन्छ, हो कि होइन? कोहीले के भन्ला, कोहीले राम्रो भन्ला, कोहीले धेरै हाँस्ने मान्छे भन्ला होइन, कोही मान्छे चाहिँ यस्तो भन्ला उस्तो भन्ला। त्यो कुराले तपाईँलाई मलाई के गर्दैन, असर गर्दैन। म जे हो त्यही हुन्छु नि, हो कि होइन भन्छ। यस कारण तपाईँ मेरो जीवनमा यो जवानी जीवनमा यो कुरा चाहिँ एकदमै याद गर्नुपर्छ। हामीलाई पनि धेरै मान्छेले विभिन्न प्रकारका कमेन्टहरू गर्छ। यो कमेन्टको जमाना हो नि त अहिले त होइन, ओपिनियनको जमाना हो। तपाईँलाई के भन्ला कसो भन्ला, त्यो कुरामा तपाईँमा पछि लाग्नु हुँदैन कहिले पनि। त्यो कुरा जस्तो तपाईँ होइन नि त वास्तवमा नै है। हो कतिले भन्दा मलाई एकदम राम्रो मान्छे मलाई सोच लागेर म त्यो नराम्रो पनि त हुनसक्छु होइन। अब कसैले भन्छ ए खत्तम, त्योभन्दा राम्रो पनि त हुनसक्छु म होइन। आज त्यो अरूको कमेन्टले तपाईँलाई मलाई असर गर्नु हुँदैन। हामी जे छौँ हामी आफै छौँ होइन। मलाई कालै भन्यो भने म कालै हुँदिनँ होइन। ओ यसलाई चाहिँ खत्तम काम नलाग्ने भने म खत्तम हुँदिनँ है। यो चाहिँ राम्रो लाग्ने मान्छे भन्यो भने अब म नाम काम नलाग्ने मान्छे पनि हुनसक्छु होइन। कसैको कमेन्टले तपाईँलाई मलाई असर गर्नु हुँदैन। यी दिनहरूमा जवानहरूमा यो कुरा याद गर्नु है। हामीले यो कुरालाई याद गर्छौँ, कसैको ओपिनियनलाई कसैको कमेन्टलाई हामीले एकदमै याद गर्छौँ है। त्यसले चाहिँ हामीलाई एकदम असर गरिरहेको हुन्छ क्या। यस कारणले गर्दा तपाईँलाई म यदि प्रभुको सेवा गर्नेहरू हो भने, प्रभुको साक्षी हामी बनेर हिँड्ने हो भने, गवाही बनेर हिँड्ने हो भने संसारको कुराहरूले भनेको कुराहरूले हामी कहिले के गर्नु हुँदैन, हामीले लिनु हुँदैन। तर हामी के हुन्छ, जे छौँ प्रभुमा हामी त्यो प्रकारले अझै ठिक हुँदै हुँदै जाने अवस्थामा हामी के हुनुपर्छ। कतिजना त उस्काइदिन्छ धेरै राम्रो भनिदिएर होइन। एकजना विश्वासी थियो, त्यो ऊ चाहिँ भर्खरै कुवेतमा आएको थियो क्या हो। अनि ऊ चाहिँ गीत गाएको सेवा गरेको देख्दा चाहिँ मैले एकपल्ट ए भाइ त एकदमै के अरे आत्मिक छ नि भनेर भनी पठाएको छु क्या मैले है, भन्दा भन्दा। अनि त्यो कुराले यसलाई यस्तो असर गरेको अरे कि एक वर्षसम्म उसलाई चाहिँ उठ्न गाह्रो परेको अरे। उहाँले त मलाई आत्मिक भन्नु, म कसरी आत्मिक देखा पर्ने भनेर उसलाई पुरा चिन्ता परेछ अरे क्या। हामीले देखेको त्यो प्रकारले देख्छ नि त होइन, उसको भित्र के छ त उसलाई थाहा हुन्छ नि त है। यस कारणले गर्दा अरूले भनेको कुरा चाहिँ हामी एकदमै के गर्छौँ, त्यसले चाहिँ हामीलाई के गर्छ, असर गरेको कारणले गर्दा तपाईँलाई मेरो आत्मिक जीवनमा पनि है कति असर गर्न सक्छ है। यस कारणले गर्दा आज हामी जवानहरू है प्रभुको सेवा गर्नेहरूले यो कुरा याद गर्नुपर्छ है। हामी भत्केकै चिज भए तापनि, हामी त्यो पानी जहाज जस्तो भताभुङ्गै भए तापनि परमेश्वर तर मलाई के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। तर हामी के हुनुपर्छ, परमेश्वरको बन्दागार रूपी मण्डलीलाई, परमेश्वरको दासहरूले भनेको कुरालाई, अनि त्यो चार लङ्गर, परमेश्वरको मण्डलीको चार लङ्गरलाई हामी कहिले पनि छोड्नु हुँदैन। अनि हामी सधैँभरि परमेश्वरको अधीनमा रहेर है परमेश्वरको सेवा गर्दै हामी गयौँ भने निश्चय परमेश्वर यस ठाउँमा मात्रै होइन, तपाईँलाई विभिन्न ठाउँमा परमेश्वरको साक्षी बन्नको लागि, गवाही बन्नको लागि परमेश्वरले के गर्न सक्नुहुन्छ, लान सक्नुहुन्छ। सो प्रभु तपाईँ मलाई सहायता गरेका हुन्, यो वचन परमेश्वर आशिष दिएका हुन्। सबैजनालाई प्रभु।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।